नमस्कार, स्वागत गर्न चाहन्छु यहाँ सम्पूर्णलाई। हेर्दै हुनुहुन्छ call Kantipur 5 to 6 like every single day and Ganapati नमः। आज मङ्गलबारको दिन तपाईँको टिभी स्क्रिनमा उपस्थित भइसकेको छु म तपाईँको प्रस्तुतकर्ता सुधीर श्रेष्ठ। र सदा चाहिँ आज पनि हामी केही न केही नयाँ विभिन्न नयाँ विषयवस्तुमा चाहिँ हामी कुराकानी गरिरहेका हुन्छौँ, जहाँ चाहिँ तपाईँले कल गर्न सक्नुहुन्छ। हाम्रो स्टुडियोको नम्बर रहेको छ 5192002 and 5192003। So call गर्न सक्नुहुन्छ, हामी कुराकानी गर्नेछौँ। सो आजको विषयवस्तुको कुरा गर्नुपर्दाखेरि चाहिँ जस्तै हिजो हामीले हेल्थको विषयमा कुराकानी गऱ्यौँ होइन। सो अहिलेको समयमा चाहिँ धेरैजना अहिलेको यो जुन इन्स्टाग्राम रिल्सहरू, तपाईँको फेसबुकदेखि लिएर अन्य विभिन्न प्लेटफर्म मार्फत चाहिँ होइन आफ्नो प्रतिक्रियाहरू दिइराख्नुहुन्छ, हेल्थको तपाईँको सजेसनहरू हामी सुनिरहेका हुन्छौँ होइन। अनि यो खानु, यो नखानु, त्यो गर्नु, यो नगर्नु भन्ने खालको चाहिँ धेरैले चाहिँ तपाईँलाई सजेसन दिँदा चाहिँ हामी चाहिँ निकै नै कन्फ्युज भइरहेको हुन्छौँ होइन। सो तपाईँले चाहिँ आफूले खानेकुराहरू चाहिँ कसरी चुज गरिराख्नु भएको छ, so what kind of food you eat र कति चाहिँ तपाईँ बाहिर गएर चाहिँ खानुहुन्छ र कतिको रुचाउनुहुन्छ होइन, which is your favourite restaurant. Let's talk about only food आज होइन। तपाईँ घरमा बसेर चाहिँ हेरिरहनु भएको छ भने so let's talk about that. किन भन्दाखेरि चाहिँ अब food is the thing like what we eat we become, त्यही भन्छ होइन। हामी जे हुन्छौँ, हामी जे खान्छौँ हामी त्यही बन्छौँ भविष्यमा भन्ने भनिन्छ। So if you eat healthy, हामी त्यसरी नै हेल्दी नै भइरहेको हुन्छौँ होइन। If you don't eat like हुन्छ नि हामीले जङ्कहरू खाइरहेको छौँ, we are consuming alcohol यताउता गरिरहेको छौँ भने चाहिँ हामी त्यसरी नै हाम्रो बनावट हुँदै जान्छ भन्ने खालकोमा चाहिँ निकै विश्वास पनि गरिन्छ होइन। सो हो पनि जस्तो लाग्छ। र कतिजनाको अहिलेको समयमा चाहिँ जुन अहिलेको इन्फ्लुएन्सरहरू हुनुहुन्छ होइन, so for like a good amount of money या हुन्छ ब्रान्ड इन्डोर्समेन्ट, उहाँले चाहिँ विभिन्न प्रकारको चाहिँ तपाईँको चाहिँ ज्ञान गुणका कुराहरू चाहिँ दिइराख्नुहुन्छ। ल एज अ ट्रेनरहरूको पनि हामी सुनिरहेका हुन्छौँ होइन, विभिन्न किसिमको उहाँहरूको आफ्नै एउटा ट्रेनिङ प्याटर्न रहेको छ। सो यस्तो कुराहरूले चाहिँ हाम्रो अहिलेको समयमा चाहिँ धेरै नै धेरै नै धेरै नै धेरै नै एकदम धेरै नै होइन कन्फ्युजन क्रिएट गरिरहेको जस्तो लाग्छ होइन। अब एकजनाले भन्छ दुध खानुपर्छ भन्छ, अर्कोले भन्छ होइन दुध खायो भने मोटाइन्छ भन्छ होइन। सो अर्को हुनुहुन्छ फलफुल खानुपर्छ भन्छ, अर्कोले भन्छ धेरै फलफुल खायो भने के के रोग लाग्छ भनेर भनिन्छ होइन। सो नेपालको फलफुल ठिक छैन भन्छ, कसैले भन्छ भेजिटेबल धेरै खानुपर्छ भन्छ, कसैले भेजिटेबलमा मिसावट छ। This is like so much confusion अहिलेको समयमा होइन। So we can't choose like what is right what is wrong होइन। सो त्यही कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ कसरी त्यो फुडहरूलाई चाहिँ सेलेक्ट गरेर राख्नु भएको छ? Because अहिलेको समयमा if you C like हामीले तरकारीहरू पनि प्याकेटमा पाउन थालेको छ, प्लास्टिकको प्याकेटमा तरकारी खाइरहेको छौँ होइन। सो यो कुराहरूमा चाहिँ मलाई अलिकति एकदम डिसएग्री गर्छु यस्तो कुराहरूमा चाहिँ होइन। So like when you like buy like हामी खानेकुराहरू चाहिँ प्लास्टिकमा भएको कुराहरू चाहिँ सकेसम्म कन्ज्युम नगरेको बेटर जस्तो लाग्छ होइन। सो यो it was written in like हुन्छ नि लट्स अफ लाइक हाम्रो विदेशमा हुनुभएको जति पनि अब यो साइन्टिस्ट डक्टरहरू हुनुहुन्छ यो विषयवस्तुमा हुनुहुन्छ, उहाँले चाहिँ त्यो प्लास्टिकको प्रडक्टहरू चाहिँ सकेसम्म अभोइड गर्यो भने you can like achieve really good physique yeah you will be like very healthy भन्ने खालको छ। सो आज यही विषयवस्तुमै कुराकानी गरौँ होइन। सो तपाईँ चाहिँ के कस्तो खानेकुराहरू चाहिँ खाइराख्नु भएको छ होइन। So how you choose your food होइन। सो तपाईँले आफ्नो परिवारको स्वास्थ्यको लागि चाहिँ के कस्तो कुराहरूलाई चाहिँ ध्यान दिइराख्नु भएको छ, यही विषयवस्तुमा कुराकानी गरौँ। 5192002 and 5192003। अलिकति let's go for the first opening song and we'll be right back. Alright, welcome back after that. A beautiful, beautiful song, right? So it's called Kantipur 5 to 6, and yes, it's me host Sudhir Shrestha. Like every single day, हामी आउँछौँ यहाँसँग कुराकानी गर्छौँ। र पक्कै मङ्गलबारको दिन होइन, अब अलिकति विकको बिचबिचतिर छौँ हामी होइन। सो अलिकति हुन्छ नि कामको हेक्टिक सेड्युल यताउताले गर्दा अलिकति तपाईँहरू बिजी पनि हुनुहुन्छ होला। But in that busy schedule for that like हुन्छ नि त्यो active lifestyle, we need to consume good food अहिलेको टाइममा होइन। तर हाम्रोमा चाहिँ के छ भन्दाखेरि चाहिँ दिउँसो खाजा पनि अलिकति मोमो चाउमिन होइन, सो लाइक बाहिरको केही जङ्क फुडहरू खाने बित्तिकै छिटो पनि भयो होइन, सजिलो पनि भयो, सस्तो पनि भयो भन्ने वेमा पनि जान्छौँ। सो त्यसले गर्दाखेरि चाहिँ कति हाम्रो बडीलाई इफेक्ट गरिरहेको हुन्छ, कति माइन्डलाई इफेक्ट गरिरहेको हुन्छ, सो त्यो हामी चाहिँ अलिकति बुझिरहेका हुन्नौँ होइन। सो हामी खानेकुराहरूमा चाहिँ it's very high time to think about it. एक त हामी यस्तो पल्युटेड सिटीमा छौँ होइन, अहिले पनि सायद मैले 5जना फोन गर्छु भने 2जना बिरामी नै परिरहेको हुन्छ, 3जना तेस्रो हाम्रो माथि एमसरमा हुनुहुन्छ बिरामी परिराख्नु भएको हाम्रो निलमजी होइन। सो हरेक घरमा कोही न कोही बिरामी पनि हामी देखि नै रहेका हुन्छौँ होइन। So this is the reason like हुन्छ नि सायद हामीले खानेकुराहरूमै के कमी कमजोरी छोड्यौँ कि हामी जे कुरा खानुपर्ने त्यो नखाइकन अरू अन्य कुरामा चाहिँ हाम्रो ध्यान आकर्षित भइरहेको छ कि जस्तो पनि लाग्छ, राइट। सो तपाईँहरू के खानुहुन्छ र कसरी आफ्नो लाइफस्टाइल आफ्नो फ्यामिलीको लाइफस्टाइल चाहिँ तपाईँले हेल्दी चाहिँ बनाइराख्नु भएको छ, त्यही विषयवस्तुमा आज कुराकानी गरेर अलिकति healthy notes on Tuesday evening, right. So we have a call on line, उहाँसँग कुराकानी गरौँ। हेलो,
श्री गणेशाय नमः। श्री नमस्कार।
नमस्कार, श्री गणेशाय नमः। विनोदजी, के छ यहाँ खबर?
एकदम ठिक छु सुजित बाबु, ठिक छु।
है। सो यो हिजो पनि भने यो कुरा सुन्दा यति आनन्द लाग्छ, कसैको आफ्नो हुन्छ नि नजिकको मान्छे जस्तै एउटा फ्यामिली मेम्बरले कस्तो छौ भन्दाखेरि चाहिँ ठिक छु म भनेर भन्दाखेरि आहा आनन्द भयो, एटलिस्ट बिरामी छैन होइन कि।
ठिक छु। हजुर सुजित बाबु ठिक छु।
एक त हाम्रो नेपालमा भन्नु यति पल्युसन छ, यति पल्युसन छ, स्पेसली काठमाडौँमा।
छ। अस्तिको त हामी दोस्रोमा थियौँ सुजित बाबु, अस्ति।
मैले पहिलोसम्म पनि देखिसकेँ जस्तो लाग्छ होइन, अब दोस्रो त देखि नै रहेको हो, it's usual for us होइन। तर त्यही हो भने काठमाडौँ चाहिँ हो होइन, तर काठमाडौँभन्दा भ्यालीभन्दा अलिकति हामी बाहिर जान्छौँ भने चाहिँ साँच्चीको Nepal, the real beauty of Nepal चाहिँ त्यहाँ छ जस्तो लाग्छ।
हजुर
धेरै टाढा पनि जानु पर्दैन होइन, तपाईँ अलिकति अब काठमाडौँबाट अलिकति टाढा कता भने तपाईँको लुबु साइडतिर, टोखा साइडतिर होइन, होइन यता सुनाकुटी साइडबाट अलिकति माथि कट्ने बित्तिकै होइन त्यहाँको जुन त्यो अलिकति हुन्छ नि वन जङ्गलहरू देख्दाखेरि एटलिस्ट त्यति मात्र जाँदाखेरि पनि मलाई त एकदम त्यो सास फेर्न पनि आनन्द लाग्छ क्या
हजुर हजुर हो हजुर हो सुजित बाबु, हो सुजित बाबु, यो चाहिँ हामीलाई एकदमै गाह्रो भयो सुजित बाबु, यता वरिपरि छ एरियामा बस्दाखेरि।
होइन। सो अब अलिकति अब लाखुरी भन्ज्याङतिर जाउँ भने पनि आनन्द छ, हेर्नुहोस् त त्यहाँ बाटो पनि राम्रो छ अहिले होइन।
आनन्द छ, आनन्द छ। हजुर, ए दक्षिणकाली साइड भयो सुजित बाबु, माथि जाँदाखेरि आनन्द।
सो अर्कै आनन्द, तपाईँले जाँदा भन्नु म ठ्याक्क त्यही नै पुगे पुगे जस्तो लागिरहेको छ होइन।
हजुर
सो पक्कै भने मलाई चाहिँ अब त्यो काठमाडौँको जुन यो हुन्छ नि केयस भन्छु म यसलाई, एकदमै सबजना रसमा छन् कि कोही कसैसँग कुरिरहेको छैन, सबजना आफ्नो रसमा दौडिरहेको छन्, धुलो धुवाँ त्यस्तै छ होइन। सो यो वातावरणमा हामी बाँचिरहेका छौँ होइन।
एकदम
हामी
त्यसैमा त्यही माथि चाहिँ फुटपाथको छेउमा चाहिँ होटलमा चाहिँ बाहिर चाहिँ माछा राख्दै हुन्छ, तरकारीहरू पकाएको पनि ती राखेको हुन्छ, त्यही खाएर हिँडिरहेको छौँ सुजित बाबु हामी है।
अब त्यो छोड्नु न, हामीलाई अब अहिले जुन रेगुलर वेमा खाने हामीले फलफुल र तरकारी त हाम्रो लागि राम्रो छैन भन्ने धेरै हुनुहुन्छ अहिले होइन।
छ। अब सबैभन्दा अत्याधिक मिसाउने नै चाहिँ हरियो सागसब्जी तरकारीहरूमा चाहिँ विषादी मिसाउने सुजित बाबु। आज चाहिँ सुनेको थिएँ सबैभन्दा बढ्ता चाहिँ बर्कौलीमा चाहिँ बेसी चाहिँ मिसिएको भेटियो भन्ने चाहिँ हेरेको थिएँ सुजित बाबु।
हजुर। सो त्यही भएर कहिलेकाहीँ चाहिँ मलाई हुन्छ नि अब मी बिङ फ्रम लाइक हुन्छ नि अब पुरानै अब ललितपुर बासिन्दा होइन, तपाईँ पनि हुनुहुन्छ, अनि त्यो अब लोकल ठाउँमा बसिरहेको भएको कारणले हो कि होइन, मैले चाहिँ अब पहिलादेखि नै भनौँ न अब हाम्रोमा चाहिँ अब हाम्रो बुढी आमाहरूले चाहिँ होइन उहाँले चाहिँ त्यो आफ्नै खेतमा खनेको हुन्छ नि गुन्द्रुक सागहरू चाहिँ ल्याएर त्यो सानो एउटा झोलामा अगाडि राखेर बेच्नुहुन्छ उहाँले होइन।
हजुर हजुर हो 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 हजुर हजुर हो
सो त्यो चाहिँ मलाई कता कता चाहिँ त्यसमा चाहिँ त्यस्तो मिसावट छैन कि अब इन्डियाबाट जुन बाहिरबाट आउने त आफ्नो ठाउँमा छ त्यो होइन, म त्यसलाई चाहिँ केही पनि भन्न सक्दिनँ राम्रो छ छैन, तर मलाई उहाँहरूले बेच्ने चाहिँ भनौँ न किन किन त्यो हुन्छ नि अब प्योर जस्तो लाग्छ क्या त्यो चाहिँ
हजुर हो हजुर सुजित बाबु
होइन। हामीले त्यहाँनिर अब कस्तो छ भन्दा हाम्रो बानी, मैले कतिजना मेरो बहिनीलाई मैले शुद्ध भनेको छु होइन, हामी त्यहाँ जाँदाखेरि तपाईँले बिचरा आमा एकजनाले चाहिँ 20 रुपियाँमा साग बेचिराख्नु भएको छ भने त्यहाँ मेरो बहिनी डिस्काउन्ट माग्न थाल्छ, 5 रुपियाँ डिस्काउन्ट मागेर 15 रुपियाँमा दिनुहोस् न भन्छ होइन।
हो हो
तर त्यही कुरा उसले एउटा भनौँ न एउटा मेकअप किनिरहेको छ होइन, महँगो मेकअप किनिरहेको छ 5000 फिक्स प्राइस छ भनेपछि उसले 1 रुपियाँ डिस्काउन्ट माग्दैन। त्यहाँ लुगा कुनै मन परेको छ त्यो फिक्स प्राइस भनेपछि 1 रुपियाँ डिस्काउन्ट माग्दैन, त्यहाँदेखि 5000 परोस् 6000 परोस् मतलब छ। तर बिचरा एउटा आमाले बेचिराख्नु भएको त्यो साग 20 रुपियाँमा उहाँलाई कति फाइदा होला त
एकदमै एकदमै हो सुजित बाबु, हाम्रो एकदमै उसमा यो चाहिँ प्रचलित छ, यो चाहिँ एकदमै चाहिँ है सागलाई हामी घटाउने, म नि कति भन्ने गर्छु गर्नलाई, है 20 रुपियाँ 20 रुपियाँ दिइदिने भन्छु कि अब त्यो भारी बोकेर डोकोमा आमाले बोकेर लिएर हुन्छ, त्यो अरू चिजमा चाहिँ नघटाउने हामी सुजित बाबु होइन।
होइन। बिचरा हेर्नु त मलाई त यति माया लाग्छ अनि हामीले
अब धरौँ न अब कतिको हेबिट हुन्छ स्मोकिङ अथवा ड्रिङ्क्स होइन, यताउतिमा जति पैसा आउने त्यति हाल्ने, 25 रुपियाँ छ भने हामी 20 रुपियाँ भने 20 छ भने 15 भन्ने है बारी बारी।
त्यो बानी हेर्नु न तपाईँको। अब अलि अरू त धेरै टाढा कुरा छोडौँ, हामी अब मानौँ कुनै एउटा स्टोरमा गएर होइन, ठुलै अब मार्टहरूमा गएर चाहिँ हामीले किन्यौँ सामान, त्यहाँ त डिस्काउन्ट दिँदैन नि त।
हजुर हजुर हजुर
त्यहाँनिर हेऱ्यो त्यही 20 रुपियाँ साग होला, त्यहाँ 45 रुपियाँ लेख्छ, ए सस्तै रहेछ भन्ने हाम्रो सोच क्या, त्यो ओहो ठुलो ठाउँमा गयो 45 रुपियाँ त जम्मा भन्ने खालकोमा उठाएर ल्याउँछौँ होइन।
हजुर
सो I have like seen that, त्यो मेला चाहिँ धेरैचोटि भएको छ, because म चाहिँ कहिले पनि त्यस्तो ठाउँमा गएर चाहिँ म त्यो साग सब्जीहरू चाहिँ किन्दिनँ। अनि गाजर एकचोटि ल्याएको थियो घरमा होइन, अनि ए 50 रुपियाँमा यति धेरै यत्रो मुठा भनेर त्यो प्याकेट एउटा मात्रै 5-6वटा 7वटा कति थियो, पछि 50 रुपियाँमा आधी किलो आइरहेको छ कि फेरि हेर्नुहोस् न बाहिर गएर किन्यो भने, अनि त्यो आधी किलो किन्दा फेरि हामी 5 रुपियाँ घटाइरहेको हुन्छौँ।
हजुर हजुर हजुर
सो हाम्रो नेपालीहरूको बानी
हो एकदम सुजित बानी बानी नै हो सुजित बाबु त्यो हो
होइन। सो तपाईँले चाहिँ भनौँ न अब आफ्नो हेल्दी लाइफस्टाइलको लागि चाहिँ होइन, तपाईँ जहिले पनि स्वस्थ हुनुहुन्छ, आफ्नो घर राख्नु, अब त ब्याक पेन तपाईँले भनिहाल्नुभयो, त्यो त अब तपाईँको भनौँ न अब त्यो कामले गर्दा केही न केही त एउटा स्वतन्त्र कुरा त पऱ्यो नि होइन।
मेरो यो भएर मात्रै हो हो हो
सो त्यसले गर्दा त आफ्नो ठाउँमा छ, तर तपाईँ एज अ हेल्थभित्रको जुन हाम्रो शरीर छ, हाम्रो मुटु निरोगी बनाउन होइन, हाम्रो फोक्सो हरेक कुराहरूमा चाहिँ तपाईँ स्वस्थ रहनको लागि चाहिँ के कुराहरूमा चाहिँ अलिकति ध्यान दिनुहुन्छ जस्तो लाग्छ यहाँलाई?
सुजित बाबु अब म त टिन र युवा समय त हाम्रै बारीकै खान्थ्यौँ सुजित बाबु, हाम्रो पनि हजुरआमा र आमाले नै बनाउने हो, हामी पनि हेल्प गर्थ्यौँ, हाम्रैमा सागपात उमार्थ्यौँ, हाम्रैमा चाहिँ सबै चिज उम्रिन्थ्यो सुजित बाबु, हामीलाई किन्नु पर्दैन थियो धेरै जसो टिनमा हुँदाखेरि, युवामा अलिअलि किन्ने होला, तर अब अहिले नै भन्दाखेरि हुन त मैले दर्शकहरूलाई उ गरेँ होइन, मेरो नि किचन गार्डन म करेसा बारी छ सुजित बाबु, धेरै जसो चिज चाहिँ अलिअलि जे होस् आफ्नै बारीकै उब्जिन्छ सुजित बाबु, सागपातहरूदेखि लिएर।
है है है। सो त्यो घरमा पकाउनेको खै मलाई त अर्कै मिठो मजा लाग्छ त्यो खानेकुराहरू।
अब यो चाहिँ अब हामीले स्प्रे केही गरे हुँदैन पनि एक प्रकारले होइन। त्यो हुनाले अब अलिकति भनौँ न आफ्नो बारीमा चम्सुर, पालङको, धनियाँ, बकुल्ला भयो, प्याज भयो, लसुन भयो होइन, अलिकति आलु पनि लगाएको छु होइन।
है।
यो चिज अब नकिन्नु त होइन सुधो, किन्नु त पर्छ, तर पनि थोरै मात्रामा मात्रै हो सुधो चाहिँ किन्ने चाहिँ। तर त्यस मलाई चाहिँ आफ्नो बारीको नै खाएर चाहिँ म स्वस्थ अर्कै हुन्छ त्यो आफ्नो त्यो मेहनत पनि।
त्यो खानाको सन्तुष्टि फेरि अर्कै हुन्छ नि है। मैले अनि यस्तै कुरामा चाहिँ एउटा एकदम नोटिस गरेको कुरा होइन, अब कसैले बेच्नुहुन्छ के हो म भन्दिनँ, पर्टिकुलरमा नाम कसैको पनि लिँदिनँ होइन, तर अब हामी स्ट्रबेरी खान्छौँ नि होइन, स्ट्रबेरी त तपाईँको बाटोमा होइन फालाफाल बेचिरहेको हामी देख्छौँ होइन, सिजन हुँदाखेरि त रातो यत्रो ठुल्ठुलो हुन्छ होइन, हेर्दा पनि खाउँ खाउँ लाग्ने।
हजुर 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 हजुर।
त्यो खाना खाँदाखेरि होइन त्यो स्ट्रबेरी हो कि होइन लाग्ने क्या त्यो खाँदाखेरि, अब स्ट्रबेरी नै होला मेरो अब हुन्छ नि अब एजसँगै स्ट्रबेरी हजुर होइन, त्यो अब मैले खाने बानीमा त्यति स्वाद लाग्दैन थियो।
के भन्नुहोस्? स्ट्रबेरी, हो हो
अनि घरमा मेरो ममले पनि त्यस्तै तपाईँले भने जस्तो केही न केही रोपेर उहाँ चलिराख्नुहुन्छ, so she love doing that होइन।
हो हजुर
अनि उहाँले चाहिँ घरमा स्ट्रबेरी फल्यो हाम्रोमा होइन, अनि त्यो एकदम सानो क्या, हेर्दा हेर्दा पनि अलि यस्तो पनि स्ट्रबेरी भन्ने खालको लाग्ने, तर त्यसको त्यो मलाई स्ट्रबेरीको रियल टेस्ट त्यसपछि थाहा भयो कि यस्तो हुँदो रहेछ स्ट्रबेरी भनेर क्या।
हजुर सानो हो हो हजुर।
सो भनेपछि हाम्रो जुन बाहिर हामी किनिरहेका छौँ होइन, अब फलफुल पनि खासै राम्रो त होइन रहेछ भन्ने खालको चाहिँ मलाई फिल भयो।
नखानु नै भन्छन् फेरि हो हो
हेर्दा त फेरि राम्रो छ फेरि त्यो होइन, यत्रो ठुल्ठुलो होइन, हेर्दै खाम खाम लाग्ने, तर घरको जुन त्यो सानो स्ट्रबेरीमा पनि जुन एउटा स्वाद आउँछ त्यो अर्कै मजा छ फेरि।
हजुर। अब उही चाहिँ सुजित बाबुले भने जस्तो अब सामाजिक सञ्जाल यसो हेऱ्यो, सबैमा चाहिँ मिसावट छ, स्याउ पनि नखा भने हुन्छ, यो पनि नखा भने हुन्छ होइन। अब यसो हेऱ्यो हुन पनि हो जस्तो यत्रो विधि देखिन्छ पनि, कोही सिरिन्ज हालेर युज गरेर पनि देखाउँछन् हरेक चिजहरूमा। र अर्को कुरा खानेकुरामा पनि आजकल त सब चाहिँ दही नखा भने हुन्छ बेलुका, अब मासु र दही खानुहुन्न भने हुन्छ सुजित बाबु। आफ्नो हेल्थलाई के गर्ने भने जस्तो नै भयो कि सुजित बाबु, केमा के खाने केमा के नखाने भन्ने होइन।
पहिला सजिलो थियो विनोदजी होइन, अब तपाईँले पनि यो तपाईँले त भर्खर पनि थाहा पाउनु भयो होला यो कुरा। पहिला सजिलो थियो क्या, घरमा हाम्रो आमा बुवाले हजुरबुवाले के भन्नुहुन्थ्यो हामी त्यही वेमा गर्थ्यौँ,
हो पहिला बनाइदिने त त्यही अनुसारले खान्थ्यौँ, त्यही अनुसारले हिँड्थ्यौँ सुजित बाबु है।
केही कन्फ्युजन थिएन, आनन्द थियो जिन्दगी।
खाना आनन्दै थियो।
अहिलेको टाइममा एकजनाले एउटा भनेको छ, अर्कोले अर्को भनेको छ होइन, उसको कुरा सुन्ने कि उसको कुरा, त्यो यति कन्फ्युजन छ।
यो एउटा कसैले दुध चाहिँ बिहान खानु भन्छ, कसैले बेलुका खानु नै भन्छ, फेरि कसैले
अब कसैले भन्छ दुध बिहान खायो भने खाली पेटमा दुध खानु हुँदैन भन्छ, अनि राति खाने राति दुध खानु हुँदैन भन्छ होइन।
हुन भन्छ भन्छ
सो आफ्नो पर्सपेक्टिभ छ होइन, तर दुध चाहिँ साँच्चै भन्नुभयो त अब राति सुत्नु अगाडि चाहिँ तातो दुध खायो भने चाहिँ राम्रो हो भनेर पनि भनिन्छ।
हो खानु भन्छ।
फेरि अब कतिले चाहिँ दुध धेरै खानु हुँदैन भन्छ।
फेरि अब कसैले चाहिँ फेरि किसमिसहरूसँग चाहिँ दुध नखा भन्ने नि सुने हुन्छ कि। अब किसमिस त अलिकति खाने नै बानी नै हुन्छ कतिको, अब किसमिस र दुधसँगै नखा भन्ने पनि भनिरहेको हुन्छ। त्यो हुनाले आजकल यो सामाजिक सञ्जालले गरेर त मलाई त चाहिँ के हो कसो, अनि म र मिसेसमा पनि पर्छ भने फलानाले यसो भनेर लेखाएको थियो, मैले त पढाएँ भन्छ मिसेसले होइन, यसो यसो पढाएको थियो। अनि मैले हेर यो चिज नदोहोऱ्याउ, जे हामी पहिला खाएर हिँडेको छौँ त्यही अनुसारले खाएर हिँड्ने हो होइन।
त्यो आनन्द छ हेर्नुहोस् होइन। अर्को कुरा भन्दा त जुन अब मिसेससँग तपाईँको पर्छ भनेर भन्नुभयो, त्यो एकदम स्वाभाविक हो।
हो
घरमै तपाईँको हुन्छ नि अब बुझेको मानिस छ, उसले भन्दा पत्याउँदैन, तर सोसियल मिडियामा तपाईँ यस्तो प्रकारले त्यसलाई एडभर्टिजमेन्ट गरिन्छ, त्यो हेरेर यति मक्ख परिदिन्छ, नबुझ्नेहरूले त त्यही कुरा पत्याएर बस्छ हेर्नु होइन।
हो हो। अब भोज खान गयो भने चाहिँ हरेक चिज राखिदिएकै हुन्छ भनौँ न है। अब एउटा हाम्रै भोज खानको उसमा अब मासु र चाहिँ च्याउ नखा भन्छ सँगै, अब त्यहाँ त मसरुम पनि रहन्छ, मिट पनि सुइदो है।
यो चाहिँ थाहा भएन मलाई।
अनि मासु र दुइटै हाई प्रोटिन भएकोले होला, अब चाहिँ नखानु भने हुन्छ। अब बेलुका हामीले डेजर्टमा दही पनि राख्दै हुन्छ, अब बेलुका दही नखा भने हुन्छ, अब मासुसँग नखाने चाहिँ होइन।
आइसक्रिम पनि राखेको हुन्छ।
अब त्यो हुनाले आफूलाई म त दर्शक के भन्न चाहन्छु नि सिधो हो, आफूले विचार गर्ने हो कुन चिज खाँदा फाइदा र बेफाइदा। जस्तो अब भनौँ न आफूले थाहा हुन्छ नि 3-4 दिन यो खाँदा मलाई केही भएन भने त्यही अनुसारले अप्नाउने हो भन्छु म त। आफूलाई जुन खाँदा फाइदा हुन्छ त्यही खाने, जुन खाँदा नखाउँदा
त्यो पनि भयो तपाईँको। अनि फेरि आफूलाई मनपर्छ भने त्यो कुराहरू खाँदै नखाने पनि होइन होइन।
होइन। हो हो
अब कतिले मलाई हेर्छ, अब जस्तै मलाई बेला निलमले सोध्छ जे कुरा पनि बोइल गरेर खान्छ कि भनेर सोध्थ्यो होइन। म त्यस्तो साह्रो पनि छैन, म सबै कुरा खान्छु होइन। कहिलेकाहीँ अब यसो भन्छ भोजहरूमा गयो भने अब त्यहाँनिर यसो हेरेर लालमोहन मनपर्छ मलाई, खाइदिन्छु म दुई तिनवटा। तर पछि त्यसपछि मेरो हुन्छ नि अब एउटा लङ पिरियड अफ ग्याप चाहिँ हुन्छ। तर सुगर पनि तपाईँलाई नचाहिँदा भने बडीलाई त हरेक कुराहरू त चाहिन्छ हेर्नुहोस्, फ्याट पनि चाहिन्छ, कार्बोहाइड्रेट चाहिन्छ, प्रोटिन त्यस्तै मात्रामा, सबै कुरालाई त ब्यालेन्स चाहिँ गर्नु आउनुपर्छ।
हो हो चाहिन्छ।
तर खाँदै नखाने भनेर डाइटमा बस्छ। अर्को कुरा मलाई यो किन विषयमा कुराकानी गर्नु मन लाग्यो भन्दाखेरि चाहिँ अहिलेको समय जुन सोसियल मिडियाको इम्प्याक्टले यस्तो भइसक्यो, मान्छेहरू अब डाइटिङ गरेर मोटी मोटी भन्छ, मोटै मोटै भनेर जिस्काउँछ होइन, बडी सेम गरिन्छ।
हो हो हजुर
अनि त्यो बडी सेमको कारणले त उहाँ चाहिँ युट्युबमा सर्च गर्न थाल्छ how to lose fat in 10 days होइन।
हो हो हो
अनि त्यहाँनिरको जुन त्यो प्रोसेसिङमा लाग्न थालिसकेपछि कतिजना यति बिरामी परिदिन्छ, कतिजनाले ज्यान गुमाएकोसम्म पनि न्युजमा आइरहेको हुन्छ।
हो हो
सो यो कुरा चाहिँ एकदम अवेरनेस चाहिँ हामीलाई आवश्यक भइसक्यो जस्तो लाग्छ मलाई होइन, किन सबैजना युट्युबमा हेरेर तपाईँको फेसबुक यताउता हेरेर होइन, अब how to loose भयो भनेर तपाईँको 10 दिनमा घटाउने भने तपाईँको त पिल्स खाइरहेको हुन्छ कतिजनाले होइन।
खाइरहेको हुन्छ।
सो अनि कतिजना सोसियल मिडियामा साँच्चै भन्दा कतिजनाले चाहिँ भन्नुहुन्छ यस्तो हुन्छ पिल्सहरू फ्याट बर्नरहरू खानु हुँदैन भन्नुहुन्छ होइन।
हजुर
कतिजना फेरि त्यही व्यक्तिकोले चाहिँ दिने ट्रेनरहरूको सेलिब्रिटी ट्रेनरहरूकै भन्छु म होइन, पछाडि चाहिँ त्यो फ्याट बर्नरहरू देखिरहेको हुन्छ होइन।
हजुर हजुर।
सो यस्तो खालको स्क्याम चाहिँ छ विनोदजी।
एकदमै सुविधा। अब यो अब उयो सुविधाले भने जस्तो अब जस्तो हाम्रो टोलमा पनि एकजना भाइ हुनुहुन्थ्यो, अलिक मोटे हुनुहुन्थ्यो धेरै, अब ओभरवेट हुनुहुन्थ्यो। अब त्यसपछि अलिअलि यताउति कसले के सिकाइदियो, अब खानामा कम खाने होइन, डाइटहरू पनि, अनि त्यस्तै पिल्सहरू के के खाने, पाउडर साउडर खाने के के गर्नुहुन्थ्यो। आखिरमा 2 वर्ष जतिमा गरेर बित्नु भयो क्या त्यो चाहिँ।
होइन यो धेरै नै रेकर्ड छ, किनभने हाम्रो भनौँ न बडीमा चाहिँ भनौँ तपाईँ त्यत्रो वर्षदेखि तपाईँले खाइरहेको कुरा 10 दिनमा जाँदाखेरि त बडीले कसरी रियाक्ट गर्छ भने अलिकति आफैले पनि बुझ्नुपर्ने कुरा हुन त म डक्टर होइन, तर एउटा नर्मली पनि एउटा भनौँ न तपाईँको जेनरली पनि बुझ्न सकिन्छ नि त्यो कुराहरू होइन।
हजुर। त्यही त अब कोही हो, अब एकदम मोटोपनको मान्छे र अलिक धेरै खाने छ भने त अब खाना नि परिहाल्यो नि, उसलाई चाहिने त खाना खोजिहाल्छ नि होइन होइन।
एक्ज्याक्टली।
अब त्यसै भोके त बस्नु भएन। अनि त्यो हुनाले चाहिँ अब मान्छेले नखाना भनेर नि होइन कि आफूलाई चाहिने त खानु पर्यो, तर हेभी उचा त होइन भन्छु। अब त्यो अब कोही अब आफ्नो जिउ लाग्ने नै हुन्छ, उही कतिले भन्छ नि पानी खाएर नि मोटाउँछ भने जस्तै सोही हो होइन।
त्यो तपाईँको पहिलाको समय धेरै खाएको हुन्छ होइन, त्यो अनि त्यो जेनेटिक दोष दिने हो क्या, त्यो एक्सक्युज एउटा भन्छ नि म मोटाउनु कारण यो हो है भन्ने एक्सक्युज दिने हो क्या, खानामा कन्ट्रोल छैन फेरि।
त्यो अनि ए खाना चाहिँ अलिकति अब आफू अनुसारले मिलाएर त खाने नै हो सोही अब ए मजाले खाने नै होइन उनलाई, तर चाहिँ आफूलाई के खाँदा र फाइदा र के खाँदा बेफाइदा भनेर आफैले छुट्याउने हो भन्छु सुई। म यो खाएर उठा नखा भने हुन्छ।
अब त्यो खानेकुराहरू मलाई अचम्म के लाग्यो भन्दाखेरि
अब उयो सुइदोले म दही पनि खाइदिन्छु, सुइदो गुलियो पनि खाइदिन्छु, जेरी राखेको हुन्छ जेरी पनि खाइदिन्छु, लालमोहन पनि खाइदिन्छु, सुइदो दुइटा पनि खाइदिन्छु, मजा आउँछ, म नि खाइदिन्छु सबै चिज होइन।
ओ यति मजा आउँछ सो नसम्झाउनुहोस् न मलाई।
अब
तपाईँको सबभन्दा मनपर्ने खानेकुरा के हो ल भन्नुहोस्। विनोदजीलाई चान्स दियो होइन, तपाईँको ल तपाईँ एक हप्ता चाहिँ तपाईँ एकदम फुल अन डाइटमा हुनुहुन्थ्यो, अब चाहिँ तपाईँलाई जे मन लाग्छ विनोदजी तपाईँलाई खान पाउनुहुन्छ भने तपाईँलाई भन्यो भने चाहिँ के के तपाईँको अगाडि के के कुराहरू हुन्छ त ल भन्नुहोस्।
हजुर हजुर मलाई मासुदेखि अब दाल भुजा
होइन तपाईँ एउटा एउटा पर्टिकुलर भन्नु न मलाई यो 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 भए चाहिँ पुग्छ
मलाई लालमोहन र चाहिँ दही भयो भने आइसक्रिम भयो भने खुब मनपर्छ होइन। आजकल सबै चिज म त पार्टी आजकल लास्टमा गएपछि त्यो त खाने हो खाने हो मैले होइन मनी खान्न, मनी छोडिदिन्छु सुइदो खाना चाहिँ बरु त्यो लास्टमा डेजर्ट दिने अनि हिँड्ने हो बरु, खाना चाहिँ खाने हो म।
है, अरू खाने खाए पनि नखाए म खाना चाहिँ खाँदिनँ पार्टीहरूमा होइन, तर त्यो चाहिँ म पनि जान्छु है, अर्कै आनन्द हुन्छ त्यो सेटिस्फ्याक्सन।
अनि अरूले भन्छ गुलियो खाइछ खाने हो, अब मलाई अहिलेसम्म केही भएको छैन खाने हो भन्छु। तर के हो भने हामीले वास्तवमा बेला बेलामा चाहिँ हेल्थ चेकअप चाहिँ गराइरहनुपर्छ सुइदो।
त्यो होल बडी चेकअप भन्ने चाहिँ हुन्छ होइन, मैले पनि धेरै भयो नगराएको गराउनु चाहिँ, तर त्यो चाहिँ एकदम इम्पोर्टेन्ट हो भने चाहिँ, किन हाम्रो नेपालमा त्यो ट्रेन्ड अहिलेसम्म पनि आएको छैन होइन।
बडी चेकअप चाहिँ एउटा
लाइक कतिजनाले चाहिँ त्यो अब एडभर्टिजमेन्टहरू गरिराख्नु भएको छ, बट स्टिल हामी नेपालीहरूले चाहिँ यो चाहिँ बुझेको छैनौँ कि तपाईँको हेल्थ डेली होइन, तपाईँको हेल्थमा चाहिँ वर्षमा एक दुईचोटि चाहिँ चेक गराउनुपर्छ भन्ने खालको।
हजुर। म चाहिँ मेरो चाहिँ तर्फबाट भन्नुपर्दा सुइद भयो, म चाहिँ वर्षमा 2 पटक चाहिँ मेरो बडीको सबै मतलब ऊ चाहिँ चेक गर्छु, खास यो चाहिँ ब्लडहरू।
लभली, हजुर।
अनि त्यो हुनाले युरिक एसिड के रहेछ, यो रहेछ, के रहेछ, कोलेस्ट्रोल रहेछ, सबै त थाहा हुन्छ नि। त्यो हुनाले म 2 पटक चाहिँ वर्षमा 2 पटक गर्छु। त्यसपछि कहीँ अब त्यस्तै चिज अब बेसी देखियो भने अनि डक्टरसँग कन्सल्ट गर्ने भिन्दै कुरा, तर आफ्नो हेल्थको ज्ञान चाहिँ लिइरहनुपर्छ, खालि खाएर मात्रै चाहिँ होइन सुइदो। तर मेरो चाहिँ ऊ चाहिँ ब्लड टेस्ट चाहिँ गर्दाखेरि धेरै नै फाइदा हुन्छ सुइदो, अलिकति थाहा हुन्छ नि यी चिजहरू रहेछ, यो बढेछ, यो पनि बढेछ।
सो भन्दा मेरो अस्ति बिरामी पर्दाखेरि मैले पनि त्यति बेलै गरेँ होइन, हेऱ्यो मेरो रिपोर्टहरू यताउता।
हजुर,
सो यस, जुन अब तपाईँले भन्नुभयो तपाईँ चाहिँ एकदम दही र लालमोहन हाम्रो चोइस चाहिँ अलिअलि मिल्दो रहेछ होइन।
लालमोहन आइसक्रिम भयो।
कहिलेकाहीँ चाहिँ मलाई पनि त्यो हुन्छ नि, कहिले अलिकति स्ट्रेस हुँदाखेरि म अलिकति धेरै खाने गर्छु होइन। सो मेरो बारे भन्नुपर्दाखेरि चाहिँ सो when you like feel हुन्छ नि अलिकति लो, अलिकति आफ्नो माइन्ड फ्रेस गर्नु छ भने अलिकति खानु पनि कुरा खाइन्छ।
हजुर हजुर। अब जस्तो चाहिँ सुइदो जस्तो पपुलर ठाउँमा म पुगेँ, मङ्गल बजार छेउछाउ पुगेँ भने मलाई त्यहाँको जेरी सवारी र चाहिँ त्यो बर्फी त त्यो कुनापट्टि छ नि मङ्गल बजार, त्यो त्यहाँबाट किनेर ल्याउनै पर्छ त्यो भित्रपट्टि।
ओहो, तपाईँले नाम त ममर गल्लीमा भन्नुभएको है, त्यहाँको जेरी सवारी म पहिला मलाई सानोमा यति याद छ होइन, म एभ्री डे जस्तो त्यहाँ गएर 20 रुपियाँको जेरी सवारी किन्न जान्थेँ होइन।
हो हो
अनि त्यहाँबाट चाहिँ 20 रुपियाँको तपाईँको 5वटा जेरी 5वटा सवारी आउँथ्यो त्यो समयमा। अनि हामी घरमा चाहिँ ड्याड म मात्र थिएँ होइन, अनि मम्मी हुनुहुन्थ्यो। तिनजनाले त्यो तिनवटा त्यो 5वटा आउँथ्यो, म चाहिँ सवारी दुइटा एउटा जेरी खान्थेँ, त्यसरी हाम्रो भाग लाग्थ्यो क्या होइन। सो that is like त्यो समयको अब खै त्यसलाई पनि खाइएको, तर त्यस्तो यो हुन्छ नि अब दुनियाँ रोग त लागेन होइन। तर अहिलेको जुन अब अवस्था छ त्यो चाहिँ अब भनौँ सबैलाई अलिकति क्विक मनी होइन, अलिकति त्यो कारणले पनि हो जस्तो लाग्छ होइन, जुन
लागेन त्यो। अब यो फास्ट फुड खाने चलन भएछ त, घरमा नखाने बाहिरबाट प्याकिङ ल्याएर खाने चलन पनि भएछ त अब अहिले धेरै जसो इजी भयो।
इजी भएको तपाईँको त्यो।
अब कतिलाई मनपर्ने मन नपर्ने प्याकिङ ल्यायो, घरमा ल्यायो, खायो, अब त्यसैमा बित्यो क्या सुजित बाबु। अलिकति चाहिँ इजी।
तपाईँको भनौँ त्यसमा त राख्ने अचारहरू यति मिठो हुन्छ हेर्नुहोस् होइन, कहिले म पनि खान्छु, फेरि म खाँदिनँ चाहिँ भन्दिनँ होइन। सो म पनि कहिले काहीँ खान्छु, but the thing is like त्यो रेगुलर वेमा चाहिँ कन्ज्युम गर्नु भएन होइन।
म त त्यही हो सुजित बाबु, कहिले नै नखाने त भन्दिनँ म नि होइन, कहिले काहीँ खाइन्छ, जस्तो धेरै कम मात्रामा मात्रै खाने हो, नभए त घरकै खाने हो खानलाई चाहिँ सुजित बाबु, जे बनेस् आफ्नै घरकै मात्रै खाने हो सुजित बाबु म चाहिँ।
मैले पनि बिहान मात्रै एकजना त्यही कुरा गरेको थिएँ, खानुहोस् जे खानु मन छ खानुहोस्, तपाईँलाई मासु खानु मन छ होइन, मटन खानु मन छ, भात खानु मन, तर घरको खानुहोस्।
खाने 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 सुजित बाबु।
बाहिर गएर त्यो हुन्छ नि के के तेलमा बनाएको के के कुरा हो थाहा छैन होइन। सो हामी याद पनि गर्न सक्छौँ, जुन कुरा हामीले भनौँ न घरमा जुन अमाउन्टमा हामी खान्छौँ त्यही अमाउन्टमा बाहिर खाँदाखेरि हामीलाई पेटमा कस्तो असर गरिरहेको हुन्छ त्यो पनि हामीले त्यहीँबाट पनि बुझ्न सक्छौँ यो कुराहरू चाहिँ।
हाम्रोमा अब तेल अब हाल्न साथ पकाउँछ नि, त्यहाँनिर 2-3 दिनको तेल बाँकी रहेको तेल त्यही हुन्छ सुजित बाबु, त्यसैमा पकाइदिन्छ।
एक्ज्याक्टली। सो त्यो चाहिँ गाह्रो, सबैभन्दा ठुलो विषय त्यही भन्छ
त्यसले गर्दा त एकदमै बिख नै बिखै त्यही हो भन्छन् सुजित बाबु।
है। सो विनोदजी है, रमाइलो कुराकानी भयो तपाईँसँग होइन, एकछिन त हामी दाजुभाइ बसेर कुराकानी गरे जस्तो लागिरहेको थियो होइन।
होइन होइन, एकदम सुजित बाबु, मलाई नि खुब उ लाग्छ यसो कहाँ उ गऱ्यो भने अब एकछिन निक्लिन्छु 6 बजेपछि सुजित बाबु म त, अनि यसो आफ्नो शीतल छ यसो बगैँचा उ गऱ्यो।
So thank you so much Vinodji, call गर्नुभयो मलाई। अहिले त झन् रमाइलो पनि हुन्छ, शीतल हुन्छ।
अनि एउटा साथी छ मेरो, फेरि कुखुरा राखेको छ सुजित बाबु, 12-13वटा कुखुरा अन्डा दिनलाई, त्यही हुनाले त्यो अन्डा यसो हेर्छु, सानो छ अहिले, त्यससँग एकछिन खेल्छु भन्नु पऱ्यो, त्यसपछि आफ्नो गऱ्यो, यसरी कटिरहेको छ सुजित बाबु।
हजुर हस्
एकदम खुसी लाग्छ सुजित बाबु।
हस्, रमाइलोसँग बस्नु एन्ड टेक केयर होइन, स्टे healthy है त विनोदजी।
हस्, thank you Sujit Babu, okay, bye bye bye.
हस् हस्। So विनोदजी हुन्थ्यो, सो उहाँसँग निकै रमाइलो गफगाफ भयो हाम्रो होइन सोमा, like he's a regular caller, हामीसँग कुराकानी गर्नु, उहाँको एक्सपिरियन्स सुनेर एज he said होइन, उहाँको त्यो एजमा पनि he is so healthy, like उहाँ आफ्नो काम गर्नुहुन्छ, आफू बाहिर जानुहुन्छ, रमाइलो गर्नुहुन्छ। So if you want that lifestyle होइन, अब कतिले फेरि भन्छ अब हो नै अहिले खानलाई हो, कमाउने खाने हो, मजाले गर्ने हो, that's a very wrong. जुन हामीले खाइरहेको छौँ, खाने हो, नखाने भने होइन, तर जुन हामीले खानेकुराहरूको जुन छनौट गर्छौँ त्यो चाहिँ निकै गलत जस्तो लाग्छ। सो एनिवे, सो तपाईँहरू केही प्रतिक्रिया छ भने चाहिँ give us call 5190002 and 5190003। अलिकति let's go for the musical break and we'll be right back. All right, welcome back after that short break. Here is Call Kantipur 5 to 6 and yes, we are talking about अलिकति हेल्थ होइन, र साथसाथै कस्तो खानेकुराहरू चाहिँ तपाईँ बढी खानुहुन्छ होइन, र आफ्नो फ्यामिलीको हेल्थलाई चाहिँ के कुराहरूमा चाहिँ ध्यान दिनुहुन्छ भन्ने विषयवस्तुमा कुराकानी गरिरहेको छौँ। So we have a call online, उहाँसँग कुराकानी गरिहालौँ। हेलो,
हेलो, नमस्ते सुदीपजी।
नमस्कार जयलक्ष्मी, के छ हाल खबर?
सब ठिकठाक छ, राम्रै छ भन्नु पऱ्यो, यस्तै हो जिन्दगी चलिरहेछ।
है जिन्दगी चलिरहेको छ ठिकठाक छ, त्यही हो सबैभन्दा ठुलो कुरा हेर्नुहोस् होइन, स्वास्थ्य भएर बाँच्न पाएको छ।
हजुर हजुर, हो नि। हजुर हो।
सो अनि यहाँको दिन कस्तो भयो?
आजको दिन नै यस्तै रमाइलोसँग बित्यो भन्नु पऱ्यो।
रमाइलोसँगै बित्नु भयो है।
हजुर
सो जयलक्ष्मी चाहिँ आजको विषयवस्तु अलिकति स्वास्थ्यलाई लिएर नै छ होइन।
हजुर हजुर हजुर।
सो भर्खर तपाईँको पछाडि कसैले खोक्नु भएको हो?
मैले खोकेको भन्नु हो?
होइन, कसैले खोक्नु भएको हो भनेको
अँ, मैले अलिक घाँटी खसखस भएर खोकी लाग्छ कि।
हो? मैले त्यही यही भएर पनि हो, हरेक घरमा कोही न कोही बिरामी चाहिँ हुनुहुन्छ होइन। सो त्यसले गर्दा पनि यो विषयवस्तु मलाई एकदम कुराकानी गर्नु मन लाग्यो होइन
हजुर हजुर हजुर। अँ, कहिले यस्तै हुन्छ कि अलिकति खोकी त त्यस्तो अलिअलि घाँटी खसखस हुने, खोकी लाग्ने, मलाई त बराबर भइरहन्छ।
है, बराबर भइरहेको छ। सो त्यसको लागि चाहिँ तपाईँले घरमा खानेकुराहरूमा के कतिको तपाईँले ध्यान दिनुहुन्छ?
मैले अब ठिकै ठिकै अब खान त सबै चिज खाइन्छ कि अलिअलि भए पनि है, घरमा पकाएको चिज अलिअलि खाइन्छ, ध्यान त दिन्छ भन्नु पऱ्यो। जुन चिजले आफूलाई बेफाइदा गर्छ, मलाई यो चिजले बेफाइदा गर्छ भन्ने कुरा त्यो अलिक अलिक थोरै खाने।
दिन्छ अलि थोरै खाने, जस्तै कि त्यो थोरै खाने कुराकानीहरू चाहिँ, त्यो थोरै खाने भनेको कुराहरू चाहिँ के के पर्छ?
हजुर हजुर। त्यस्तो अलिकति तरकारीमा अलिकति अमिलो, अब अचारमा अलिकति अमिलो, अचारमा अलिक बढी अमिलो परेछ भने अलिक थोरै खाने है। अब तरकारी चिल्लो अलिक धेरै चिल्लो कहिले कहिले हुन्छ नि, त्यस्तोमा अलिक थोरै खाने, अब जति खान्छ त्योभन्दा थोरै खाने। अब दालमा अलिक नुन बढी छ भने अलिकति थोरै खाइदियो, नुन टक्क पनि धेरै टक्क पनि खानु भएन।
सो त्यसरी चाहिँ ब्यालेन्स गर्नुहुन्छ।
सबै चिज गर्दा पनि हामीलाई धेरै नुन परिसकेको हुन्छ नि, आफूलाई नुन अलिक बढी, आज मलाई नुन अलिक बढी लाग्छ दालमा भनेपछि थोरै खाइदियो, दुई डालु दाल खाइन्छ एकै डालु खाने।
अब हामीले साँच्चै होइन खाने नुनमा होइन, बरु तातो पानी राखिदिनु न त्यसमा होइन।
हजुर हजुर, अँ हजुर, अँ त्यस्तो गरेर थर्मलको तातो पानी हुन्छ, थर्मलकै पानी खाने आएँ।
सो सो त्यो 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 एउटा टेक्निक हुनसक्छ होइन। सो नुन बढी भयो भने चाहिँ, अब नुन कम भयो भने थप्न मिल्यो।
हजुर हो, हजुर
सो तपाईँले तपाईँ घरकै खानेकुराहरू गर्नुभयो होइन, सो तपाईँ बाहेक त अब तपाईँ घरमा अन्य सदस्यहरू पनि हुनुहुन्छ होइन।
हजुर हजुर हजुर।
सो उहाँहरूको स्वास्थ्यलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ त? उहाँले स्वास्थ्य रहनु, उहाँ बाहिर धेरै खाएर तपाईँले गाली गर्नुहुन्छ कि होइन उहाँहरू पनि तपाईँ जस्तै घरैमा बसेर नै बढी खानुहुन्छ?
अब घरमै हो, धेरै धेरै जसो घरमै हो। अब पढ्ने, अब अफिस गर्नेहरू त बाहिर खान परिहाल्यो, उनीहरूको त है ड्युटी नै भइहाल्छ, त्यहाँ एक टाइम त खान परिहाल्यो है। अब हामी त घरमा बस्ने हामीहरू चाहिँ नि अब घरकै खाना हुन्छ, कहिले कहिले घुम्न गएको बेला बाइचान्स होइन, एक महिनामा एकचोटि त खाइन्छ पनि है, तर प्रायः जसो हामी त घरमै हो।
सो भनेपछि तपाईँको फ्यामिली मेम्बर पनि त्यति बाहिर गएर चाहिँ खानु हुँदैन है।
अँ खाँदैनौँ।
सो भनेपछि घरको टिफिनदेखि लिएर अन्य खानेकुराहरू पनि घरैबाट नै तपाईँको मिलाइ
टिफिन त घरमा लानु पर्ने, उहीँ अफिसमै हुन्छ उनीहरूको त, घर आफू आएर।
हो। त्यही मैले भनेको चाहिँ त्यही, तपाईँ जस्तो अफिसमै भए पनि अफिसको खानेकुराहरू त त्यति घरमा बनाएको जस्तो हुँदैन नि त होइन? तपाईँले जुन तेलमा बनाउनुहुन्छ त्यही तेलमा युज त गर्नुहुन्न पछि
हो, तर घरमा लग्नु सक्दैन उनीहरूले, उहीँ खान्छन्, राम्रै बनाउँछ, राम्रै राम्रै हुन्छ उताको पनि क्यान्टिनको पनि।
है। सो होपफुली अब यो खानेकुराहरूमा चाहिँ भने हामी जस्तो तपाईँले भन्नुभयो आफ्नै परिवारसँग बसेर चाहिँ खानुहुन्छ, धेरै तपाईँ चाहिँ बाहिर खानु हुँदैन, which is a very good thing है।
हजुर हजुर, जसको अब उनीहरूको त अनिवार्य हुन्छ, बाहिर खानुपर्ने हुन्छ, टिफिन बोकेर जानु पर्दैन, उतै उहीँ हुन्छ उनीहरूको त, उतै व्यवस्था भएको त उतै खानु पऱ्यो।
सो हजुर त्यो पनि ठिक हो। बाहिर गएर त्यही हो, गाह्रो चाहिँ त्यही छ होइन। कहिले कहिले सोध्नु आफ्नो हुन्छ नि, अब जो बाहिर गएर काम गर्दाखेरि खानुहुन्छ के खानुभयो त खाजामा भनेर सोध्नु, because like अहिलेको समय मोमो चाउमिनमा एकदम हामी झुलिरहेका छौँ होइन। सो यो भनेको धेरै समयसम्म खानु पनि हुँदैन।
हजुर
सो त्यसले गर्दाखेरि पनि जस्तै मोमोको एउटा सानो इक्जाम्पल कुरा गर्दाखेरि चाहिँ अब त्यो मोमो मुछ्दाखेरिको हाम्रो जुन त्यो मैदा हुन्छ होइन, त हामीले याद गर्नु त मुछ्दा मुछ्दा तपाईँको हातमा यति टाँसिसक्छ, त्यसलाई पानीको कति फोराले पनि तपाईँको त्यो चाहिँ गइरहेको हुँदैन हातमा टाँसेको मैदा, भनेपछि त्यो हाम्रो पेटमा गएपछि कहिले सकिन्छ त त्यो होइन?
हो, त्यो त हो, मैदाको आइटम हो नि त। हजुर हो, हजुर हो,
सिम्पल लजिक राइट।
त्यही त। अहिले धेरै जस्तो मैदाको आइटम छ फेरि।
मैदाको चाहिँ एकदमै टोटल्ली नो नो नै भन्नुपर्ने समय हो है।
हजुर हजुर,
So anyways Jayalakshmi, thank you so much for calling. हाम्रो ब्रेकको समय भएको छ
हाम्रो फेरि घर, हामी घरमा चाहिँ ठिकै ठिकै खान्छौँ क्या अरे, अब नुन सुन कमै हुन्छ, अलिकति नुन बढी भयो भने त अब नुन बढी भयो कि कम भयो के कम थप्न मिल्यो नि, कसैलाई टक्क खानु पऱ्यो, नुनलाई चस्स खानु पऱ्यो, अलिकति टेबलमा नुन राख्यो अनि त्यसो थपेर खायो, त्यसो गर्छ।
हजुर है। सो पक्कै तपाईँ अलिकति आफ्नो स्वास्थ्यको चाहिँ ख्याल गर्नु हुँदो रहेछ होइन, घरको परिवारले नै हेर्नु हुँदो रहेछ, सो that's beautiful.
हजुर हजुर, हजुर, कहिले नुनै छैन, नुन के नुन हालेको छैन क्या भने नुन त हालेको कम भयो भन्छु अनि त्यस्तो पनि हुन्छ।
हजुर हजुर। सो है, सो स्वास्थ्य रहनुहोस् होइन, परिवारको स्वास्थ्यको पनि त ध्यान दिनुहोस् है त।
हजुर हजुर हजुर, हो नि।
Thank you so much जयलक्ष्मीजी।
हजुर, जसलाई जस्तो इच्छा हुन्छ नुन होइन पिरो त्यति खानु अनिवार्य नि छ, खानु जसलाई पच्छ उसले खानु नै पऱ्यो नि।
हजुर हजुर जयलक्ष्मीजी है त, हस् त, बाई।
Bye bye.
Alright, so जयलक्ष्मीजी हुन्थ्यो, सो उहाँलाई चाहिँ नुनतिर चाहिँ अलिकति उहाँ फोकस हुन्थ्यो, but yes as she said होइन, अलिकति स्वास्थ्यतिर चाहिँ ध्यान दिनुपर्ने छ। सो हामी चाहिँ बढी बाहिरको नखाइकन सक्छौँ, घरको खानेकुरा खाँदाखेरि चाहिँ बेस्ट हो right. So with that note अलिकति यसको for the next musical break and will be right back. Alright, welcome back after that short break. र हाम्रो समय पनि लगभग सकिन लागेको छ। And yes, when I talk about health, when I talk about food होइन, सो मलाई चाहिँ अझै 2-3 घन्टै कुरा गरौँ जस्तो लाग्छ, because I really love this kind of topic. किन भन्दा अहिलेको समयमा एकदम चर्चाको विषय पनि रहेको छ। अनि खानेकुरामा चाहिँ मसँग कुरा गर्दा धेरैले भन्नुहुन्छ कि अब के खाँदै नखाने त दिनभरि भोक भोकै भयो, त्यो चाहिँ एकदमै रङ हो होइन। सो तपाईँले हलिउडको एउटा फेमस एक्टर चिन्नुहुन्छ भने टम क्रुज उहाँको नाम रहेको छ होइन। सो उहाँहरूको डाइट कहिलेकाहीँ हामीले अब हुन्छ नि यो ट्विटरहरूमा त्यहाँ हामीले सुन्नमा आइरहेको हुन्छ, पढिरहेका हुन्छौँ होइन। सो टम क्रुजले दिनभरिमा उहाँले 12 देखि 13 चोटि खानुहुन्छ अरे। भन्नुको मतलब के हो भन्दा चाहिँ उहाँले चाहिँ त्यो एक थाल भाततिर चाहिँ बस्नुहुन्न, तर हुन्छ नि उहाँले एउटा बाउलमा थोरै होइन उहाँको आफ्नो खानेकुराहरू। सो एभ्री 1-2 our 1-2 आवरमा उहाँले खाना चाहिँ के हुन्छ भने तपाईँको त्यो पेटले डाइजेस्ट पनि गरिरहेको हुन्छ, अनि त्यसले गर्दा सजिलो पनि बनाइरहेको हुन्छ, and you be healthier. So in the same way you can eat anything you want, तर एउटा हुन्छ लिमिटमा एउटा पोर्सन मिलाएर खायो भने चाहिँ बेस्ट हो। र अहिलेको हाम्रो जमाना कस्तो छ भन्दाखेरि चाहिँ हुन्छ नि एउटा हातमा ग्लास लिएको छ, अर्को हातमा सिगरेट समातेर होइन, कसैले अब वे प्रोटिन खाइरहेको छ भने यो डब्बाको खानाले चाहिँ बिग्रिन्छ भने त्यो पनि राइट हो फेरि होइन। कतिवटा अहिलेको समयमा चाहिँ नेपालमा चाहिँ थुप्रै एउटा भनौँ न एउटा स्क्यामै चलिरहेको छ होइन, जसले पनि प्रोटिनहरूदेखि लिएर यस्तो अन्य खानेकुराहरू चाहिँ बेचिरहेको छ। बट नेपालमा अन्य यस्तो अथराइज डिस्ट्रिब्युटरहरू पनि हुनुहुन्छ। सो त्यही भएर म यहाँलाई सेयर गर्न चाहन्छु, अथराइज डिस्ट्रिब्युटरहरूसँग नै लिनु। तपाईँले केही खाइराख्नु भएको छ भने यो वे प्रोटिन तपाईँको सप्लिमेन्टहरू खाइराख्नु छ, तपाईँ वर्कआउट गर्नुहुन्छ, तपाईँलाई डाइट पुगिरहेको छैन भने चाहिँ त्यो खानुहुन्छ भने चाहिँ तपाईँ एउटा अथराइज डिस्ट्रिब्युटरसँग गर्नु, जस्तै कि तपाईँको प्रोटिन हाउस रहेको छ होइन, जसले चाहिँ एउटा ब्रान्डेड प्रोटिन बेच्छ, तपाईँको अनको हाम्रो डाइट नेपाल रहेको छ, यस्तै ब्रान्डेड तपाईँको अथराइज डिस्ट्रिब्युटरसँग चाहिँ खानुहोस्, त्यो खाना चाहिँ केही पनि हुँदैन। So yes, it's all about health, so think before you eat अनि be healthy and have a wonderful life भन्दै आजको लागि चाहिँ बिदा माग्ने बेला भइसक्यो। We'll be back tomorrow from the most of the entire team saying bye bye and have a wonderful, wonderful evening, Tuesday evening. Bye bye.